हजुर जापानमा हुनुहुन्छ, अहिले हजुर स्टुडेन्ट भिजामा हुनुहुन्छ भने फर्स्टमा हजुरले स्टुडेन्ट भिजालाई वर्किङ भिजामा कन्भर्ट गर्नुपर्ने हुन्छ। हजुरले वर्किङ भिजामा कन्भर्ट गरेको 3 महिनापछि डिपेन्डेन्ट भिजा अप्लाई गर्न मिल्छ। डिपेन्डेन्ट भिजा अप्लाई गर्दा हामीले नेपालबाट के के डकुमेन्ट लिएर आउनुपर्छ त? नेपालबाट लिएर आएको डकुमेन्ट अनि जापानमा के के डकुमेन्टहरू हामीले प्रिपेरेसन गर्नुपर्छ, कुन कुन डकुमेन्ट कम्पनीबाट माग्नुपर्छ हैन। अनि रहेको छ पिडिएफ फर्म, कसरी पिडिएफ फर्म अप्लाई गर्ने, पिडिएफ फर्ममा कुन कुन कुराहरू लेख्ने, कुन कुन कुराहरू लेख्न हुँदैन। आजको भिडियो रहेको छ डिपेन्डेन्ट भिजा कसरी अप्लाई गर्ने। यदि हजुरले वकिल लगाउनुहुन्छ भने त्यति बेला 3 मानदेखि 6 मानसम्म वकिलले चार्ज गर्ने गर्छ। यो भिडियो हजुरले लास्टसम्म हेरे भने हजुरले आफै नै डिपेन्डेन्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ। मैले भिजा अप्लाई गरेको 35 डेजमा मेरो वाइफको भिजा आएको हो अनि त्यसलाई चाहिँ कसरी नेपाल पठाउने, आजको भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मैले यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। अब हामीले कुरा गरौँ नेपालबाट के के डकुमेन्ट लिएर आउनु पर्ने त। नेपालबाट लिएर आउनु पर्ने डकुमेन्ट छ बिहे दर्ताको डकुमेन्ट। अब बिहे दर्ताको डकुमेन्ट चाहिँ हजुरले ओरिजिनल लिएर आउँछु भन्दा पनि हुन्छ, त्यसलाई चाहिँ कलर स्क्यान गरेर ल्याउँदा पनि हुन्छ। एक प्रति कलर स्क्यान गरेको चाहिँ नेपाल नै छोडिदिनु होला, एयरपोर्टमा आउँदाखेरि कहिले कसै माग्न पनि सक्छ। अनि अर्को डकुमेन्ट छ तपाईँको रिलेसनसिप सर्टिफिकेट भन्छ। यो चाहिँ म्युनिसिपालिटी कुनै गाउँपालिकाहरूले बनाइदिन्न। रिलेसनसिप सर्टिफिकेट चाहिँ मेरो अनुभवमा चाहिँ मैले साइबरमा गएर साइबरमा बनाएर अनि गाउँपालिकामा गएर अनि उनीहरूले स्ट्यान्ड हानिदिएपछि मात्रै भएर बनाएर लिएर आएको हो। दुईटा डकुमेन्ट यो भयो। अनि त्यसपछि हजुरले डिपेन्डेन्ट अप्लाई गर्ने मान्छेको चाहिँ फोटोको साइज छ 4x3। यति डकुमेन्टहरू हजुरले नेपालबाट लिएर आउनु पर्ने हुन्छ। अब जापानमा कुन कुन डकुमेन्ट हामीले प्रिपेरेसन गर्नु पर्यो? नम्बर 1 मा छ कम्पनीबाट माग्नु पर्यो जाइसकी सोमेन्सियो, यो चाहिँ कम्पनीबाट माग्नु पर्ने हुन्छ हजुरले। दोस्रोमा छ अनि हजुरको जाइरी कार्डको फोटोकपी पनि गर्नु पर्यो, फोटोकपी कलर स्क्यानमा गरेर फोटोकपी पनि बुझाउनु पर्ने हुन्छ। लास्ट इयरको खाजे सोमेन्सियो र नोजे सोमेन्सियो ट्याक्सहरू सबै क्लियर गरेर भिजा अप्लाई गर्नु होला। खाजे र नोजेको ट्याक्सहरू सबै क्लियर भयो भने चाहिँ भिजा आउने चान्स धेरै हुन्छ। अर्को डकुमेन्ट छ हजुरले चाहिँ जुमिन ह्यो निकाल्नुपर्छ। जुमिन ह्यो कसरी निकाल्ने भन्ने यो भिडियो हेरेर हजुरले थाहा पाइहाल्नुहुन्छ अथवा सिटी अफिसमा गएर निकाल्न सक्नुहुन्छ। अनि लास्टमा रहेको छ 3 महिनाको स्यालेरी, स्यालेरीको रिसिप्ट भयो भने पनि धेरै राम्रो। यति डकुमेन्ट बुझायो भने हजुरको डिपेन्डेन्टको भिजा 100% आउँछ। जापानमा यति डकुमेन्टहरू जुम्मी गरिसकेपछि अब हामीले पिडिएफ फर्म कसरी भर्ने, पिडिएफ को फर्मको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट फर्म डाउनलोड गर्नु होला। फर्ममा दुईटा कुरा हुन्छ। हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्टचोटि अप्लाई गर्दा चाहिँ हजुरको इलिजिबिलिटी भन्ने फर्म हुन्छ, सेकेन्डचोटि अप्लाई गर्दा चाहिँ रिन्यू भन्ने फर्म हुन्छ। फर्ममा मिस्टेक नगर्नु होला। त्यो भएको हुनाले मैले डिस्क्रिप्सन बक्समा राखिदिएको फर्म मात्रै डाउनलोड गर्नु होला। फर्म चाहिँ दुई प्रकारको हुन्छ, फर्स्टचोटि अप्लाई गर्ने हो इलिजिबिलिटी भन्ने हुन्छ, सेकेन्डचोटि अप्लाई गर्ने हो त्यसलाई चाहिँ रिन्यू भन्छ। यो चाहिँ फर्ममा मिस्टेक गर्नु भएन। फर्ममा अब के के कुराहरू भर्नुपर्छ, आउनुहोस् अब भिडियो स्टार्ट गरौँ। हजुर मेरो च्यानलमा हुन्छ नि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हजुरको साथ सपोर्ट भयो भने मैले धेरै राम्रो भिडियो लिएर आउँछु। फर्म चेक गर्नुपर्ने हुन्छ। Application for certificate of eligibility भन्ने फर्म हुन्छ। फर्स्टचोटि अप्लाई गर्दै हुनुहुन्छ भने यो इलिजिबिलिटी भएको फर्ममा हजुरले फर्म भर्नुपर्ने हुन्छ। सेकेन्डचोटि अप्लाई गर्दै हुनुहुन्छ भने भिजा रिन्यू भन्ने फर्म हुन्छ, यो चाहिँ हजुर नझुक्किने होला। अब तलतिर भर्नुपर्ने के के कुराहरू रहेको छ त? सबैभन्दा माथि फोटो टाँस्नु पर्यो 4x3 को। 1 नम्बरमा भनेको छ नेसनालिटी अथवा रिजन भनेको छ नेपारू लेखिदिनुहोस्। 2 नम्बरमा बर्थ अफ डेट भइहाल्यो। 3 नम्बरमा आउने डिपेन्डेन्टको नाम लेख्नु पर्यो, नाम लेख्नुहोस्। 4 नम्बरमा छ मेल फिमेल। 5 नम्बरमा छ प्लेस अफ बर्थ भनेको कुन ठाउँमा जन्मेको हो नेपालको, त्यो लेख्नु पर्यो। 6 नम्बरमा म्यारिड स्ट्याटस भइहाल्यो। 7 नम्बरमा नेपालमा कुनै अकुपेसन गरेको छ भने लेखिदिनुहोस्, छैन भने नासी लेखिदिनु। अनि 8 नम्बरमा छ होम टाउन सिटी भनेको छ। अब भरतपुर फुलबारी लेखे जस्तै हजुरको कुन ठाउँ छ त्यही ठाउँ लेख्नुहोस्। 9 नम्बरमा भनेको छ जापानको एड्रेस भनेको छ, जापानको एड्रेस लेख्नु। टेलिफोन छैन त्यही भएर हामीले नासी लेख्यौँ। अनि मोबाइल नम्बरमा चाहिँ आफ्नो मोबाइल नम्बर लेखिदिनुहोस्। 10 नम्बरमा छ पासपोर्ट नम्बर, पासपोर्ट नम्बर लेख्नुहोस्। अनि साइडमा चाहिँ 10 को 2 नम्बरमा चाहिँ डेट अफ एक्सपायरी भनेको छ, पासपोर्ट कहिले सकिन्छ त्यो डेट चाहिँ लेख्नु पर्यो। 11 नम्बरमा भनेको छ तपाईँलाई पर्पोज अफ इन्ट्री भनेको छ, आउने उद्देश्य के हो भनेको छ। यसमा चाहिँ हामीले डिपेन्डेन्ट भनेर तल छ, तल डिपेन्डेन्टमा क्लिक गरिदिनुहोस्। 12 नम्बरमा भनेको छ डेट अफ इन्ट्री, यसमा चाहिँ हजुरले अनुमान गरेर आफूले डेट राख्नुपर्ने हुन्छ। भिजा आइसकेपछि लगभग यति तारिक यति महिनासम्म म जापान आइसक्छु भनेर अनुमान गरेर राख्नुहोस्। 13 नम्बरमा भनेको छ कुन एयरपोर्टबाट आउने भनेको छ, नारिता लेखिदिनुहोस्। 14 नम्बरमा भनेको छ बसाइको उद्देश्य लम्बाइ भनेको छ, यो भने कति वर्ष बस्न चाहनुहुन्छ भनेको छ, यसमा चाहिँ हामीले 5 लेखिदिउँ। 15 नम्बरमा भनेको छ साथमा भएका व्यक्ति यदि छन् भने यस गराइदिनु, छैन भने चाहिँ नो गराइदिनुहोस्।
अब आउने साथीहरूसँगै छन् कि छैनन् भनेर सोधेको छ। यसमा चाहिँ हजुरको अब आउने साथी छ भने यस, छैन भने नो। 16 नम्बरमा भनेको छ हजुरले भिजा कुन ठाउँबाट अप्लाई गर्नुभएको भनेको छ। यसमा चाहिँ काठमाडौँ नेपाल लेखिदिनुहोस्। 17 नम्बरमा भनेको छ पास इन्ट्री, जापान आएको अथवा गएको इन्ट्री छ कि छैन भनेको छ। अहिले चाहिँ मेरो छैन र नो गराएको छु। यदि हजुरको जापान आएर फेरि नेपाल जानुभएको छ, पहिले नै जापान आउनुभएको छ भनेपछि यदि यस गराइसकेपछि हजुरले कतिचोटि जापान आउनुभयो त्यो लेख्नु पर्यो, कुन इयरमा आउनुभयो र कुन इयरमा जानुभयो त्यो सबै इन्फर्मेसन लेख्नुपर्ने हुन्छ। नो गराइदियो भने केही पनि लेख्नु परेन यसमा 17 नम्बरमा। 18 नम्बरमा भनेको छ हजुरले जापानको लागि भिजा अप्लाई गर्नुभएको थियो पहिले, यदि थियो भने यस गराउनु, थिएन भने चाहिँ नो गराइदिनुहोस्। 19 नम्बरमा भनेको छ हजुरको क्रिमिनल रेकर्ड छ कि छैन, ट्राफिकहरू भाइलेन्स गर्नुभएको छ कि छैन भनेको छ। यसमा अब छ भने लेख्नु होला, छैन भने चाहिँ नो गराइदिनुहोस्, भए पनि नो गराइदिनुहोस्, यसमा नो गराउँदा राम्रो। 20 नम्बरमा छ डिपार्चर बाई डिपोर्टेसन भनेको छ। यसमा चाहिँ हजुरले नो राखिदिनुहोस्। 21 नम्बरमा भनेको छ हजुरलाई फ्यामिली इन जापान भनेको छ। यसमा चाहिँ आरीमा टिक लगाइदिएर अनि तल चाहिँ रिलेसनसिपमा अब हस्बेन्ड छ भने ओत्तो लेखिदिनुहोस्, वाइफ छ भनेपछि चुमा लेखिदिनुहोस्, अनि आफ्नो जापानमा हुने मान्छेको नाम लेख्नु पर्यो, अनि बर्थ अफ डेट लेख्नु पर्यो, नेसनालिटी लेख्नु पर्यो, अनि त्यसपछि यसमा आरीमा टिक लगाइदिएर अनि कम्पनीको नाम र जायरी कार्डको नम्बर लेख्नु पर्यो। यति गरिसकेपछि यो फर्स्ट पेजमा लेख्नुपर्ने कुराहरू यति नै छ। अब हामी सेकेन्ड पेजमा जाऊँ। सेकेन्ड पेजमा जानुभन्दा अगाडि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। 1 नम्बरमा भनेको छ नेपालबाट ल्याउनु आउनुपर्ने डिपेन्डेन्टको मान्छेको नाम लेख्नु पर्यो। 2 नम्बरमा भनेको छ सपोर्टेड, अब जापानमा हुने मान्छेको नाम लेख्नुपर्छ, नेम लेख्नु पर्यो, बर्थ अफ डेट लेख्नु पर्यो, नेसनालिटी नेपाल भइहाल्यो, अनि जायरी कार्डको नम्बर 4 नम्बरमा जायरी कार्डको नम्बर भइहाल्यो। 5 नम्बरमा चाहिँ हजुरको जायरी कार्ड हेरेर भिजाको स्ट्याटस हेरेर त्यो लेख्नु पर्यो। 6 नम्बरमा हजुरको जायरी कार्डमा कति वर्षको भिजा छ, जति वर्षको भिजा छ त्यति वर्षको लेख्नुपर्ने हुन्छ। 7 नम्बरमा भनेको छ जायरी कार्डको एक्सपायरी डेट। 8 नम्बरमा भनेको छ रिलेसनसिप विथ the applicant, नेपालबाट आउने मान्छेसँग हाम्रो रिलेसनसिप के हो भनेको छ। यसमा चाहिँ अब हजुरको वाइफ छ भने वाइफ लेख्नु, हस्बेन्ड छ भने हस्बेन्ड लेख्नु। मेरो अहिले हस्बेन्ड बनाएँ मैले आफ्नो। 9 नम्बरमा भनेको छ प्लेस अफ इम्प्लोइमेन्ट, काम गर्ने ठाउँ कहाँ हो भने कम्पनीको नाम लेख्नु पर्यो। अनि त्यसपछि 10 नम्बर भनेको छ यो होजिङ बाङ्गो भन्छ यसलाई चाहिँ, यो भनेको कम्पनीबाट माग्नुपर्ने हुन्छ। 11 नम्बरमा भनेको छ ब्रान्च, होटलको कम्पनी भयो, त्यसपछि ब्रान्च कुन चाहिँ ब्रान्चमा काम गर्नु छ हजुरले त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। 12 नम्बरमा भनेको छ होटलको एड्रेस लेख्नु पर्यो, अनि त्यसपछि होटलको फोन नम्बर पनि भयो। 13 नम्बरमा भनेको छ टोटल इन्कम कति भएको छ त्यो सबै लेखेर तल चाहिँ हजुरले साइन हान्नुपर्ने हुन्छ। अनि 2024 अब कुन डेटमा हजुरले दासु गर्नुपर्ने हो त्यही डेट चाहिँ लेखेर दासु गर्नुपर्ने हुन्छ। यति नै छ यो पेजमा। 22 को 1 नम्बरमा भनेको छ यदि हजुरले जापानमा बिहे गर्नुभएको छ भने जापान अथोराइजको नाम लेख्नुपर्ने हुन्छ, अनि सेकेन्डमा चाहिँ डेट अफ रजिस्ट्रेसन लेख्नुपर्ने हुन्छ। 2 नम्बरमा फरेन अथोराइज भनेको छ, हामीले नेपालमा बिहे गरेको छ भने नेपालको फरेन अथोराइजको नाम लेखेर अनि डेट अफ रजिस्ट्रेसन हामीले बिहे गरेको मिति लेख्नुपर्ने हुन्छ। 23 नम्बरमा भनेछ मेथड अफ सपोर्ट भनेको छ, यसमा चाहिँ रिलेटिभ्समा टिक लगाइदिनुहोस्। 24 नम्बरमा भनेको छ अब जापानबाट अप्लाई गर्ने मान्छेको नाम लेख्नुपर्ने हुन्छ, मैले मेरो नेम लेखेँ। अनि 2 नम्बरमा भनेको छ रिलेसनसिप विथ अप्लिकेन्ट भनेको छ, यसमा चाहिँ ओत्तो लेखेँ। 3 नम्बरमा एड्रेस लेख्नु पर्यो, आफ्नो जापानको एड्रेस लेखौँ। अनि चाहिँ टेलिफोन नम्बर, आफ्नो मोबाइल नम्बर लेख्नुपर्छ, फोन नम्बर लेखौँ। तल चाहिँ साइन हानेर 2024 कुन महिनामा दासु गर्ने हो त्यही दिन लेख्नु पर्यो। त्योभन्दा तल चाहिँ हामीले केही पनि लेख्नु पर्दैन। हजुरले नबुझेको ठाउँ केही कतै छ भने कमेन्ट गर्नुहोला। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thank you so much.